यो ग्वारखोला पुल, यो चाहिँ दाङ जिल्लाको तुलसीपुरमा सिन है घरहरू। यो देखिने चाहिँ वार्ड नम्बर 7 यतातिरको,
पुरै घुमाइदियो त सात उतातिर।
अनि यो तलको गाउँ पनि वार्ड नम्बर 7। यो चाहिँ एकदम राम्रो ठाउँ छ घुम्नको लागि, एकदमै राम्रो ठाउँ छ, एकदम राम्रो ठाउँ छ। आउनु होला, एकचोटि भिजिट गर्नु होला। यो चाहिँ अहिले यो घोराइदेखि तुलसीपुर आउने बाटोमा पर्दछ यो ग्वारखोला भन्ने। यसले वर्षमा एकचोटि गाडी नबगाएको दिन थिएन, वर्षमा एकचोटि। मान्छे पनि धेरै घाइते भएका छन् यो गाडी, यो खोलाले गर्दाखेरि। पहिला चाहिँ यहाँ तलदेखि गाडी हिँड्थे, यहाँदेखि धेरै गाडी पल्टिएका थिए। अब यो बाटोमा पुल नभएर एकदमै समस्याहरूले खेद्दै आएका थियौँ। अहिले चाहिँ पुल बनेको छ, एकदमै छिटो निर्माण भएको पुल हो यो। यो पुल 16 महिनामा कम्प्लिट भएको छ। एकदम पुल लामो पनि छ यो। यो खोलाहरूमा यो घोराइदेखि तुलसीपुर खण्डको एकदमै लामो पुल चाहिँ मानिन्छ यो।
220 मिटर।
यहाँ यो खोलामा यहाँ तल पनि एउटा पुल बनेको छ, यहाँ तल एउटा पुल बनेको छ। माथि देखिने चाहिँ यो यहाँदेखि देखिँदो रहेनछ तपाईँको। यहाँ चाहिँ चिल्लीकोट भन्ने ठाउँ त्यहाँ अवस्थित रहेको छ। यस्तो आजलाई यति नै, अरू पनि केही नयाँ नयाँ चिजहरू लिएर आउनेछु। मेरो भिडियो हेरेर कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।